त। हायर हाई हायर लोमा छ। अब कतासम्म जाला? अहिले अल टाइम हाईसम्मको हामी बोल्न सक्छौँ 531सम्म। Then त्यसपछि भने बजारमा चाहिँ नेगेटिभ सिग्नल आउन सक्छ। र अहिले पनि यदि तपाईँको यम आकार बन्यो, लोवर लोको श्रृङ्खला बन्यो भने चाहिँ तपाईँले बेच्नुपर्ने हुनसक्छ है। मैले सञ्चालन गरेको अनलाइन क्लासको सन्दर्भमा एउटा क्वेसन गर्नुभएको छ माधव बुढाजीले चाहिँ। उहाँले पहिला बेसिक क्लास लिनुभएको, विभिन्न कारणले पछि क्लास लिनु भएन, बाइसेल गर्न गाह्रो भएको छ, किन्नलाई र बेच्नलाई हिम्मत आउँदैन, किनेपछि घट्छ, बेचेपछि बढ्छ, यो बजारले मलाई नै खेदेको जस्तो लाग्छ, यस्तो किन हुन्छ? सजिलोसँग बाइसेलको उपाय र सुझाव आवश्यक परे तपाईँको क्लासको रेकर्डको पनि जरुरत पर्छ भने खरिदको तरिका सहित उत्तरको प्रतीक्षा गर्दछु भन्नुभएको छ लीलाधर बुढा मगरजीले। सबभन्दा पहिलो ग्रुपमा तपाईँले लिनुभएको हो भने तपाईँको लागि स्पेसल डिस्काउन्ट प्याकेज पनि छ। अहिलेको लेटेस्ट क्लास चाहिँ अलिकति रिभाइज पनि गरेको छु। रिभाइजमा चाहिँ मैले बाइसेल स्ट्राटेजीलाई ज्यादै प्रायोरिटी गरेर मैले कन्टेन्ट राखेको छु। जस्तै चौथो दिनको क्लासमा फन्डामेन्टल्ली बाई स्ट्राटेजीहरू एकदम क्लियर कट छ। अनि 11औं 12औं दिनको क्लास निकै नै महत्त्वपूर्ण छ। मलाई अरू केही गर्नु परेन, वाट्सएपमा एकचोटि 9803197124, जो स्क्रिनमा पनि दिएको छु मैले नम्बर, त्यसमा एकचोटि मलाई म्यासेज गर्नु, फर्दर गाइड म सबै त्यता गराउँछु है। अनि ओके, बालकृष्ण पोखरेलजीले चाहिँ बाँकी कुरा वाट्सएपमा गरौँला। अर्को एउटा इम्पोर्टेन्ट इन्फर्मेसन भन्नु थियो, त्यो चाहिँ कन्फिडेन्सियल हुन्छ। एसएचसिएलको प्राइस किन नबढेको हो, इपिएस र नेटवर्थ पनि राम्रो छ भन्नुभएको छ। अब इपिएस र पी राम्रो भएर किन नबढेको भन्ने कुरा त्यस्तो होइन के। एसपिडी अनि यो एसएचसिएललाई नबढेको चाहिँ कुन एङ्गलबाट भन्नुभयो, यो चाहिँ अब मलाई चित्त बुझेन क्या। फेरि यो कसरी नबढेको हुन्छ यस्तो स्टक्स? यो त बढेको स्टक हो नि। सो अल टाइम हाईको नजिकमा भएको स्टकलाई नबढेको त भन्नै मिल्दैन। बरु तपाईँको बाई पोजिसन पो मिलेन कि 330सम्मको अहिलेको टार्गेट राख्ने है। अब अल टाइम हाई 368सम्म जान सक्छ, त्यसपछि बिट गरेर 400-500को पनि टार्गेट हुन सक्छ। बस हायर हाई हायर लोको सिचुएसन कन्टिन्यू हुनु पर्यो। र इपिएस नेटवर्कसँगै प्राइस अगाडि बढ्दैन, नेपालको पनि बढ्दैन, विश्वको पनि बढ्दैन। फन्डामेन्टलसँग त्यसको चाहिँ लुज खालको सम्बन्ध हुन्छ। प्राइसलाई डिमान्ड र सप्लाईले तय गर्छ। डिमान्ड र सप्लाईलाई प्रभावित पार्ने कुरा फन्डामेन्टल एउटा हो, तर केवल फन्डामेन्टल मात्रै चाहिँ होइन है। बिएचपिएलको एनालिसिस माग्नु भएको छ। कृपया कमेन्ट गर्दाखेरि त्यो पुरा स्टक लेख्ने हो क्या, एकदम लेखौँ कि नलेखौँ, जसरी त्यो बिएचपिएल भनेर कमेन्ट गरिदिनु भयो, छोडिदिनु भयो। अब डब्लुएसिसी कति हो, किन्न खोज्या हो कि बेच्न खोज्या हो कि त्यो केही थाहा पत्तो भएन नि त। त्यसरी एनालिसिस गर्न गाह्रो हुन्छ। अहिले टेक्निकल्ली एउटा बेच्ने अवसर तपाईँलाई सिर्जना हुँदैछ। र बिएचपिएल किन बेच्ने अवसर भने भन्दा बुलिसबाट बेरिसतिर जान लाग्यो स्टक हो है। ल, एमएसएलबीको पनि एनालिसिस माग्नु भएको छ, उहाँको पनि त्यही छ पारा। मौलीको पनि मैले भने डब्लु आकार बनेर बिस्तारै माथि जाँदैछ। यो पनि एउटा 2021को प्राइसलाई टच गरेर फर्केको स्टक हो, अलिकति ख्याल गर्नुहोला। एउटा यसलाई बेच्ने अवसरको रूपमा चाहिँ तपाईँ सदुपयोग गर्न सक्नुहुन्छ है। एउटा बेच्ने अवसर 1700सम्म चाहिँ छिटै आउन सक्छ। ओके, अर्को एकेजेसिएल र एसएचसिएल। ओके, एकेजेसिएलको हेरिदिन्छु। एसएचसिएलको धेरै कमेन्ट आएको रहेछ। एकेजेसिएल, ल एकेजेसिएलको त ठिकै छ त, अहिले महत्त्वपूर्ण सपोर्ट बनेकै छ होइन। अनि।
अनि रेसिस्टेन्स पनि ब्रेक हुने तर्खरमा छ, तर बाई गर्न चाहिँ क्लियर कट ब्रेकआउट कुर्नु होला। 230 सम्मको बाई चाहिँ तपाईँको लागि सेफ नै हुन्छ, त्यस्तो नराम्रो चाहिँ नहोला। ओके, मितेरी डेभलपमेन्ट ब्याङ्कको कमेन्ट गर्नुभएको छ 725 को डब्लुएसिसी। ओके, मितेरीको एकचोटि हेरिदिन्छु। मितेरीमा तपाईँलाई 766 सम्मको एउटा सेलिङ अपर्च्युनिटी आउन सक्छ, तर बजारमा चाहिँ यो बुलिसबाट बेरिसमा जान थाले स्टक हो नि त, त्यो भएर ए बढिहाल्छ नि भनेर ज्यादातर होल्ड नगर्नु होला। बरु अहिले पनि तपाईँलाई एउटा बेच्ने अवसर चाहिँ बजारले दिए जस्तो देखिन्छ है मेरो विचारमा। ल, एमकेएचएल कतिसम्म पुग्ने देखिन्छ भनेर सोध्नु भएको छ। एमकेएचएल पुगिरहेको छ, यसको अल टाइम हाई प्रिडिक्ट गर्न सकिँदैन। अब एमएसिडी के अरे आरएसआईमा पनि अब सानो डाइभर्जेन्स चाहिँ मैले अब्जर्भ गरेँ होइन। सेलिङको लागि गेट सेटको पोजिसनमा बस्नु, तर बेची चाहिँ नहाल्नु, मेरो सुझाव त्यति हो। तर घट्यो भने राम्रै घट्न सक्छ। 2700 पी भएको कम्पनीमा लङ टर्म त सोच्ने कुरै भएन, पुराका पुरा स्पेकुलेसन गर्ने हो। प्राइस थोरै ड्रप हुँदा पनि आरएसआई सर्लक्कै ज्यादै ड्रप भयो नि त, यसको अर्थ कहीँ न कहीँ डाइभर्जेन्सको सङ्केत छ। ल ओके, अब सर राइट सेयर दिने स्टक्सको बुक क्लोज अघि बेच्ने कि राइट सेयर खाने, के गर्दा ठिक होला भन्नुभएको छ। अब इन्सुरेन्सको राइट हो भने खाँदा राम्रो, हाइड्रोको हो भने चाहिँ र हाइड्रोको पनि यदि कुनै पनि त्यो स्टक बियरिसबाट बुलिसतिर गएको छ भने चाहिँ राइट खाएको राम्रो, बुलिसबाट बियरिसतिर गएको छ भने चाहिँ फेरि राइट नखाएको राम्रो। तपाईँले फर इक्जाम्पल कुनै एउटा स्टक भनिदिनु भयो भए म भनिदिन्थेँ होइन। जस्तै यही केसेसमा मैले एमकेएचएलको राइट आयो अरे, बजार बढ्यो अरे, बजार अल टाइम हाईमा पुगेर तलतिर गयो भने म भए राइट खान्न थिएँ होइन। बजार चाहिँ ठुलो डाउन ट्रेन्ड पश्चात मन्थली टाइम फ्रेममा डाउन ट्रेन्ड पश्चात अप ट्रेन्डमा गएको छ भने त्यो चाहिँ केही न केही त्यहाँ खाएको राम्रो हो, खाएको राम्रो हो है। त्यो बजारले नै तय गर्ने कुरा हो कि त्यो। एचआइडिसिएल प्रमोटर कहाँसम्म पुग्ला? ओके, एचआइडिसिएल पिक कहाँ पुग्ला भनेर सोध्नु भएको छ। मैले त 230तिर टप लागेको देखेँ सर, 230तिर टप लागेको छ होइन। यसलाई आउट गरिदिउँ। अनि यो सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट भयो भने एउटा किन्नु होला, यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भयो भने बेच्नु होला है। ल ओके, ल ओके, अब नेप्सेको वेबसाइटको मार्केट डेप्थमा गएर हेर्दा देखिएको अड लटको बाई प्राइस अनुसार टिएमएसमा सेल गर्दा किन एक्जिक्युट हुँदैन भन्नुभएको छ। अब यो केही टेक्निकल प्रब्लम नै होला, नत्र भरपर्दो तरिकाले यदि गरेको हो भने त हुनुपर्ने हो। कि त तपाईँको त्यो टिएमएससँग त लिङ्क छैन नि त, यता टिएमएसबाट चाहिँ अर्डर एक्जिक्युट भइसक्यो, नेप्सेबाट चाहिँ त्यो क्यान्सल हुन बाँकी होला कि, एउटा रिजन त्यो होला होइन, अरू त के रिजन होला र? जसले यो प्लेटफर्म ल्यायो नेप्सेले, यस्तो किसिमको समस्या छ है त। नेप्सेकोमा काहीँ कतैबाट यो गुनासो पुगोस् होइन।
सोना सिमेन्टको प्लिज भनेर सोना सिमेन्टको एनालिसिस माग्नु भएको छ। एकचोटि सोनाको हेरिदिन्छु। मैले चाहिँ एउटा त्यति राम्रो चाहिँ देखाएको छुइनँ होइन, टेक्निकली साइडवेजमा छ, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनिएको छ, यसको अप्पर ब्रेकआउट भएको छ होइन। साइडवेजमा गएको स्टक्समा अहिले नै बुलिस बुलिस भनेर हतार गर्नु पर्दैन। सर्ट टर्मको लागि हो भने एउटा बाई गरे, रिस्क लिएर बाई गर्ने, टार्गेट तपाईँको 539सम्म चाहिँ राख्ने। अहिलेलाई डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएको छ है। यसको अर्थ के हो? यो बजार घटाउने प्याटर्न हो, तर अप्पर ब्रेकआउट भयो भने चाहिँ कमसेकम सर्ट टर्मलाई भए पनि एउटा बाइङ अपर्च्युनिटी चाहिँ देखिन्छ। एउटा ठुलो हेड एन्ड सोल्डर पनि तपाईँ देख्न सक्नुहुन्छ। यो हेड एन्ड सोल्डर प्याटर्न। राजेन्द्र राईजीले चाहिँ एचआरएल लङ टर्मको लागि किन्न खोजेको अहिले किन्दा हुन्छ भनेर सोध्नु भएको छ। यही हो के लङ टर्मलाई सोच्नुहुन्छ अनि यति धेरै डाउनबाट अपमा गएको ख्याल गर्नुहुन्न। अब अहिले त सर्ट टर्मको लागि मात्रै ठिक हुन्छ है। डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएको छ नि, अघि नै मैले जसरी सोनाको एनालिसिस गरेँ नि, डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट त अघिल्लो टार्गेटसम्म हो, यो 1086सम्म मात्रै त्यहाँसम्म चाहिँ लगानी गर्न सक्नुहुन्छ। अब क्यास डिभिडेन्ड दियो भने जस्टिफाइड नै हुँदैन त्यति धेरै। अब बोनस सेयर पनि सधैँ आउने कुरा पनि भएन र बोनस सेयर आउन साथ प्राइस एडजस्ट पनि भइ नै हाल्छ। त्यो भएर लङ टर्मलाई चाहिँ मेरो त्यति धेरै सहमति छैन। सर्ट टर्मलाई बाईवाला म्याटर छ है यो दुइटैमा। ओके, अर्को कमेन्ट छ एचएलआई 400 को बाई हो, कतिसम्म होल्ड गर्दा हुन्छ भनेर सोध्नु भएको छ। एकचोटि एचएलआई को हेर्छु है त। 418सम्म छ, डाउन ट्रेन्डमा भएको स्टक्स हो, inverted head and shoulder pattern छ। यहाँदेखि यहाँसम्म नाप्छु, यसको ब्रेकआउटसँगै यहाँबाट यहाँसम्म नजिकै रेसिस्टेन्स छ, 460सम्मको टार्गेट राख्नु होला है त। पोर्टफोलियो डाइभर्सिफिकेसनको प्रिन्सिपल अनुसार कतिवटा स्टक राख्दा ठिक हुन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ नमस्ते नेपालबाट। 70 लाखको पोर्टफोलियोमा कतिवटा सेक्टर र कतिवटा स्टक्सहरू राख्दा ठिक हुन्छ भनेर सोध्नु भएको छ। अहिले करिब 40वटा छ, 90% लगानी गर्ने र 10% ट्रेडिङ गर्ने योजना छ। त्यसैले कतिवटा स्टक लगानीका लागि, कतिवटा स्टक ट्रेडिङको लागि राख्ने होला? लगभग 8 देखि 10वटा भन्दा बढी स्टकमा जानै पर्दैन। तपाईँले अब 30वटा स्टक कटाए हुन्छ। 90% भन्नुभएको छ, त्यसको लागि इन्सुरेन्स र ब्याङ्कलाई प्रायोरिटी दिँदै बाँकी हाइड्रोबाट एउटा, माइक्रो फाइनेन्सबाट एउटा होइन, अनि त्यसपछि यो के अरे अदर अरू अरूबाट क्यास डिभिडेन्ड दिनेवालाबाट एउटा राखेर चाहिँ तपाईँ लगानी व्यवस्थापन गर्न सक्नुहुन्छ। र म्युचुअल फन्डमा पनि अलिकति चाहिँ चाहिन्छ, क्यास डिभिडेन्डको लागि असाध्यै राम्रो हुन्छ क्या म्युचुअल फन्डहरू। म्युचुअल फन्डहरूमा पनि तपाईँ लगानी चाहिँ गर्न सक्नुहुन्छ है। मैले त सेक्टर पनि भनिदिएँ। ल यहाँ अरू अरू साथीले पनि आरजी गेमिङबाट, कुमार बोगटीबाट, मनोज थापाबाट होइन रिप्लाई गएको छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर। ठिक छ, एउटा कम्युनिटी बिल्ड भएको छ, एकले अर्कालाई लागेको कुरा सेयर गर्दा बिग्रिँदैन, तर मिसइन्फर्मेसन जाने कुरामा चाहिँ अलिकति सचेत रहनु होला। रिप्लाई दिएर सहयोग गर्ने अरू साथीहरूलाई पनि धन्यवाद है त। एसबिएल के गर्ने होला भनेर सोध्नु भएको छ। एकचोटि एसबिएलको हेर्छु है त। एसबिएल त ठिकै छ त, यसमा के गर्ने भन्ने कुरा छैन। अहिले अब लस कभर भयो, प्रोफिट बुक भयो जस्तो लाग्छ भने एउटा सेलिङ प्याटर्न बन्या छ, एउटा सेलिङ प्याटर्न बन्या छ, दुईटा हायर प्राइस रिजेक्टवाला क्यान्डल बन्या छ, त्यसलाई नेगेटिभ क्यान्डलले भ्यालिड गरेको छ।
अब यो करेक्सन भएर अलि ठाडो बढ्या हो, अलि ठाडै गिरावट हुनसक्छ। त्यही भएर मेरो साइडबाट एउटा प्रोफिट बुकिङ पनि ठिकै हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। अब रिटेस्ट गर्न चाहिँ तपाईँको 374सम्म चाहिँ पहिलो टार्गेट हो, 368देखि 70को बिचमा। त्यसपछिको गिरावट चाहिँ अलिकति ठुलो हुनसक्छ। यदि 4-5 अङ्कले घट्दा पनि यदि बजार बढ्दैन भने चाहिँ 4-5 अङ्क होइन, अब 368 भनेपछि कति भयो, अझै 15 अङ्क जतिको गिरावटसम्म चाहिँ वेट गर्न चाहिँ सक्नुहुन्छ। ओके, सिएलआई लङ टर्मको लागि कतिसम्म जान्छ भन्नुभएको छ। सिएलआई लङ टर्मको लागि यो अल टाइम हाई तोड्छ मेरो बुझाइमा, किनभने यो चरम बियरिसमा आइपिओ आएको कम्पनी हो। यिनीहरूले चाहिँ बुल मार्केटलाई परीक्षण गरेका छैन अहिलेसम्म। तसर्थ सिएलआई चाहिँ अल टाइम हाई ब्रेक गर्दै एउटा राम्रो, अब अहिले यति भन्दिनँ, 596लाई ब्रेक गर्छ भनेपछि अब आफै बुझ्ने कोसिस गर्नु होला कि कहाँसम्म जान सक्छ भन्ने कुरा। जो अल टाइम हाई ब्रेक गरेर यसले चाहिँ लगभग 700-800 सम्मको प्राइसलाई चाहिँ टेस्ट गर्न चाहिँ सक्छ है। ओके, कृष्ण लम्सालजीले एसएचपिसी को डब्लुएसिसी 593 छ, कतिसम्म होल्ड गर्दा ठिक होला भन्नुभएको छ। एसएचपिसी ठिकै छ त अहिले। यदि यहीँबाट तल रिभर्स भयो भने, हेड एन्ड सोल्डर प्याटर्न बन्यो भने तपाईँलाई म सही गाइडलाइन दिन्छु। यो ट्रेन्ड लाइन ब्रेक गरेर तल झर्न साथ बेचिदिनु होला। त्यसरी गर्ने निकै नै राम्रो बुलिसमा गएको स्टक हो होइन। यो यसलाई तोडेर तल गयो भने बेचिदिने, यम आकार पनि देखा पर्छ, ट्रेन्ड लाइन पनि ब्रेक हुन्छ। आरएसआईको डाइभर्जेन्स के भन्छ एकचोटि हेरौँ है। आरएसआईमा कन्भर्जेन्स छ है र हिडन डाइभर्जेन्स पनि छ। सो अलर्ट रहनु होला अलिकति। आरएसआईले पनि टप लगाएको छ। यदि तल झर्दै गयो भने 580सम्म चाहिँ चुप्लाएर बस्न मिलो, त्योभन्दा बढीको गिरावटमा चुप्लाएर बस्न मिलेन। सागर शेर्पाजीले चाहिँ एसएमबीको फन्डामेन्टल एनालिसिस गरिदिनु भन्नुभएको छ। एसएमबीको एकचोटि हेरिदिन्छु म। ओके, फन्डामेन्टल 68 पी छ, 15 पिबी छ, महँगो हो तर लघुवित्त हो, बोनस सेयर दिन्छ कि भन्ने नाताले पनि तपाईँको यो अहिलेको प्राइस जस्टिफाइड चाहिँ हुनसक्छ। तर म भन्छु कि ज्यादातर होप पनि नगर्नु के, 2358 हो। फन्डामेन्टल्ली 68 पी 15 पिबी भनेको महँगो नै हो। त्यही भएर ट्रेडरको एङ्गलबाट हेर्नु होला, इन्भेस्टरको एङ्गलबाट अरू धेरै विकल्पहरू छन् यसको ठाउँमा है। अब डिभिडेन्डको कुरा पनि 2300 तिरिसकेपछि तपाईँ राम्रो कम्पनी डिजर्भ गर्नुहुन्छ कि। यो त 10-15% भनेको त अब बोनस सेयर आउन्जेल पो ठिक त, क्यास मात्रै आइदियो भने त यो त बर्बाद हुन्छ त होइन। अनि बोनस सेयर आएर पनि के ठिक भन्नु, सर्ट टर्मलाई ठिक हो नि। ल, एनटिसी बाई गर्दा कस्तो हुन्छ मिड टर्मको लागि भनेर सोध्नु भएको छ। एकचोटि एनटिसी मिड टर्मको लागि हेरौँ है त। अब ज्यादै नै साइडवेजमा जाने स्टक हो, त्यही भएर म त अहिलेको लागि चाहिँ कत्रो ट्रेन्ड लाइन ब्रेक गरेको छ एकचोटि हेर्छु है म। कत्रो ट्रेन्ड लाइन ब्रेक गरेको छ एकचोटि हेर्छु। यो चाहिँ एउटा राम्रै ट्रेन्ड लाइन ब्रेक गरेको छ, अप्पर ब्रेकआउट भएको छ डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको। अहिलेको लागि यहाँदेखि यहाँसम्मको टार्गेट राख्ने हो, सरी यसलाई नजिकै रेसिस्टेन्स छ, 1000सम्मको टार्गेट राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ है। तर स्टप लस पनि त्यही हो, स्टप लस त नगर्दा हुन्छ, किनकि गिरावट भयो भने 800सम्मको गिरावट हुने हो, ठुलो क्षति हुँदैन यसमा, ठुलो गेन पनि हुँदैन कि, त्यस्तो खालको स्टक हो नि त। नारायण खनालजीले चाहिँ सर यो ट्रेन्ड लाइन खिच्दा खासमा कुन कुन पोइन्टबाट खिच्ने हो, कन्फ्युज भइयो भन्नुभएको छ। ट्रेन्ड लाइन खिच्दा सकेसम्म तिनवटा भन्दा बढी पोइन्ट टच हुनु पर्यो, कम्तीमा तिनवटा र तिनवटा भन्दा बढी पोइन्ट टच हुनु पर्यो। पोइन्ट भनेको चाहिँ अब सेलिङबाट आएको पोइन्टले रेसिस्टेन्स खिच्छ, बाइङबाट आएको पोइन्टले सपोर्ट खिच्छ हैन। बजार बढ्दै जाँदा खिचिएका लाइनबाट रेसिस्टेन्स हुन्छ र घट्दै गएको पोइन्टहरूमा खिच्यो भने, घट्दै गर्दा खिच्यो भने चाहिँ सपोर्ट हुन्छ। अब धागोलाई इन्क्लुड गर्ने कि नगर्ने भन्ने कुरा त्यस्तो टेन्सन छैन। तपाईँ सिम्पल तपाईँ यो लाइन भन्नेमा लगेर ट्रेन्ड लाइन ड्र गर्नुभयो भने क्लोजिङ प्राइसको बेसिसमा ट्रेन्ड लाइन ड्र हुन्छ। सकेसम्म त्यो ज्यादातर पोइन्टहरू टच गराउनु, ज्यादातर पोइन्टहरू टच गराएर खिच्नुहुन्छ भने त्यो ट्रेन्ड लाइनले बजारमा रियाक्ट गर्ने चान्सेस चाहिँ ज्यादा हुन्छ है। ल एसपिडिएल को पनि मैले एनालिसिस गरिसकेँ। अब रावा इनर्जीको एकचोटि म भनिदिन्छु। क्यान्डलै लगाउँ प्रतिदिन। रावा इनर्जी त मेरो साइडबाट त सेलिङ देखिरहेको छु मैले त, किनकि राम्रो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भएको छ। बजार जतिले बढ्यो त्यतिले नै घट्यो। अब बजार बढ्यो भने पनि तपाईँको यो बेच्ने अवसर हुन्छ, किनेर ज्यादातर होल्ड गर्ने, बढिहाल्छ नि भनेर ज्यादातर होल्ड चाहिँ रिस्क हुन सक्छ है। मेनुकाजीले चाहिँ यो डिभिडेन्ड र बोनसका लागि प्रमोटर सेयर किन्नु राम्रो कि पब्लिक? बोनस सेयरको लागि पब्लिक किन्नु राम्रो र क्यासको लागि चाहिँ प्रमोटर के अरे यो प्रमोटर किन्नु राम्रो है। प्रमोटर अक्सनमा आउँछ, अक्सनबाट किन्ने हो। सेकेन्डरी मार्केटमा राम्रो राम्रो मुनाफा दिने प्रमोटर पाउँछ, सेकेन्डरी मार्केटमै पाउँछ, तर टिएमएसबाट चाहिँ किन्न पाउँदैन। एचआइडिसिएलको पी चाहिँ प्रमोटर चाहिँ किन्न पाउँछ है त। शङ्कर अधिकारीजीले चाहिँ ल कमेन्टको रिप्लाईको लागि धन्यवाद भन्नुभएको छ, thank you so much. पिएफएलको target कति भनेर सोध्नु भएको छ। पिएफएलको त पक्नु है, यसको के छ लेटेस्ट न्युज अहिले? समृद्धि फाइनेन्स र पोखरा फाइनेन्स चाहिँ मर्जमा जाँदैछ। आशा छ कि यो घटनाप्रति तपाईँ अपडेट हुनुहुन्छ र मर्जले चाहिँ बजारमा नेगेटिभ इम्प्याक्ट पार्छ, त्यही भएर अहिले टार्गेट सोच्ने बेला होइन, अहिले चाहिँ रिस्क मिनिमाइज गर्ने बेला हो। यो ट्रेन्ड लाइनलाई तोडेर तल जान साथ तपाईँले चाहिँ सेलिङबारे सोच्न सक्नुहुन्छ है। एचडिएल एभरेज 1265 छ, के गर्ने होला? होल्ड गर्ने नि। एचडिएल त 1265को त अहिले एउटा चाहिँ सेलिङ क्यान्डल बनाएको छ, ए आरामले रिटेस्ट गर्न 1245सम्म आउन सक्छ, नआत्तिकन बस्ने है। NRN sell or buy sir भनेर सोध्नु भएको छ, एकचोटि एनआरएनको हेरिदिन्छु। अहिले होल्ड, बाई पनि भन्दिनँ सेल पनि भन्दिनँ, भएको होल्ड गर्ने, बाई गर्न पनि कुर्ने, सेल गर्न पनि कुर्ने है, त्यस्तो छ। बढुन्जेल किन हतार गर्नुहुन्छ सेल गर्न? समीरजीले चाहिँ युएसएचएससीको अहिले किन्दा के होला भनेर फर्स्ट टाइम ट्रेडर सो कति ओके इन्ट्री र एक्जिटको प्लान गर्ने भन्नुभएको छ। Welcome to trading world. तपाईँको लागि 456सम्म मात्रै वेट गर्ने, 421लाई स्टप लस राख्ने है। बियरिसमा भएको स्टक हो, त्यही भएर अलिकति ख्याल गर्नु होला।
बेरिसमा भएको स्टक्समा फाइदा नहुन सक्छ। 421लाई यदि स्टप लस बनाउन मन लाग्दैन भने, टाढा हो जस्तो लाग्छ भने तपाईँ 453सम्म मात्रै त्यो गिरावटसम्म चाहिँ तपाईँ वेट गर्न सक्नुभयो, त्योभन्दा ज्यादा गिरावटमा होल्ड नगर्नु है। स्टप लस गर्न अलिअलि सिक्नुपर्छ। भन्नुको अर्थ के, मैले चाहिँ होल्ड गरिराखेँ होला भनेर जवाफ दिएको हो। भन्नुको अर्थ किन्न त हुन्छ, तर स्टप लसलाई चाहिँ अलिक ख्याल गर्नु पर्यो है। एनजिपिएलको भनिदिनु न भन्नुभएको छ, एकचोटि एनजिपिएलको हेरिदिन्छु। एनजिपिएल हायर हाई हायर लोमा छ, त्यस्तो आत्तिएर सेल गरिहाल्न पर्दैन, होल्ड गर्दा हुन्छ। अघि न जो मैले होइन एनआरएलको कुरा गरेँ त्यही नै हो यसमा पनि। बढुन्जेल बढ्न दिनु, किन हतार गर्नुहुन्छ। तर अब अहिलेको बाइङमा ज्यादा ठुलो रिवार्ड चाहिँ आउँदैन। समता लघुवित्त भनिदिनु न, कम्प्लिट एनालिसिस कतिसम्म पुग्ला साउनको अन्तिमसम्ममा भन्नुभएको छ। एकचोटि समता त्यस्तो त अब त्यस्तो त सोध्ने पनि होइन कि खासमा भन्नुहुन्छ भने साउनको अन्तिमसम्ममा कति पुग्छ, अब त्यो मलाई के थाहा कति पुग्छ है, कहिलेसम्म पर्छ, त्यो नितान्त बजारको कुरा हो के। तैपनि म प्रति भरोसा गरेर भन्नुभएको छ, टेक्निकल प्रति अनेस्ट भएर भन्छु कि बजारले यो करिडोरसम्म चाहिँ बाउन्स ब्याक गर्न सक्छ र त्यो उसको आदि भइ पनि सकेको छ। अबको टार्गेट 1170 साउनसम्मै हो कि होइन भन्ने कुरा चाहिँ त्यो भन्न मिल्दैन। 1170सम्म तपाईँले बेच्ने अवसर पाउनुहुन्छ। र नेपाल टेलिकमको बारेमा एनालिसिस भइसकेको छ। लङ टर्मको लागि डेभलपमेन्ट ब्याङ्कमा कुन ठिक भन्नुभएको छ। अब फोर्थ क्वार्टरको रिपोर्ट आउँदै गरोस्, आओस्, इन्डिभिजुअल पनि एनालिसिस गर्छु र कम्पेरिटिभ पनि एनालिसिस गर्छु होइन। अनि त्यसपछि अब रिजल्ट आइहाल्ला। जति अब अहिलेसम्मको एनालिसिसमा मुक्तिनाथ गरिमा टपमा आउँछन्, महालक्ष्मी मितेरी पनि सँगसँगै राम्रोको क्याटेगोरीमा आउँछन्, कामना सेवा साइन र सुङ्गा पनि राम्रोको क्याटेगोरीमा आउँछन् है। पपुलर भिडियोबाट कमेन्ट आएको छ, बीबीसीको के छ अवस्था, मेरो लगानीमा इपिएस भ्यालु केही देखाउँदैन। यो त्यति ट्रान्सप्यारेन्ट कम्पनी पनि होइन, नेप्सेको क्याटेगोरी लिस्टमा जेड क्याटेगोरीमा परेको कम्पनी हो। त्यसले चाहिँ उसले नेप्सेप्रतिको खासै उत्तरदायित्व वहन गरेका छैन भन्ने चाहिँ अर्थ लाग्छ होइन। मलाई त अचम्म लाग्यो, यो किन सस्पेन्समा भइरहेको छैन अहिलेसम्म पो, मलाई त अचम्म लागेको कुरा त। अब सरकारको स्वामित्व खडा भएको छ, सायद अब एजिएम पनि होला, क्वार्टरली रिपोर्टहरू पनि आउला भन्ने चाहिँ हामी आशा गरौँ। अब हामीले त हाम्रो काम त आशा गर्ने त हो होइन। ल ल समता घरेलु लघुवित्तको पनि मैले एनालिसिस गरिसकेँ। एनआइसी एसिया त छुट्यो, प्रभु किनियो 220मा कस्तो डिसिजन भयो भन्नुभएको छ। एनआइसी एसिया पनि अलिकति बढ्दैमा छुट्या होइन, तपाईँलाई छुट्यो फेरि लिन आइसक्यो त आजदेखि। ठिकै छ, डब्लु आकारमा किन्नु भएको छ, तपाईँलाई खासै पश्चाताप हुँदैन यो रेटमा किन्दा। अब 198लाई पनि तोडेर तल गयो भने त्यति बेला चाहिँ अब स्टप लस गर्नुपर्ने हुनसक्छ, सायद स्टप लसको सिचुएसन प्रभुमा नआउला। अब हेर्नुहोस् न, अब 11 पी भएको कम्पनीमा के स्टप लसको रिकमेन्ड गर्नु होइन। गौरव पोखरेलजीले चाहिँ एएचपिसीको एनालिसिस माग्नु भएको छ, एकचोटि एएचपिसीको हेरौँ है त। एएचपिसीको बाई गर्न वेट गर्नु है, यो ब्रेकआउट कुर्नु, सेल गर्न यो लाइनलाई कुर्नु, अहिले के पनि नगर्नु। यो सिमेट्रिकल प्याटर्न छ, यदि लोवरतिरको ट्रेन्ड लाइन ब्रेक गर्यो भने बेच्ने, अप्परतिरको ट्रेन्ड लाइन ब्रेक गर्यो भने किन्ने। यही स्ट्राटेजीमा तपाईँ स्ट्रिक्ट रहनु होला।
जेएफएल पहिला माथि नै गएको बेलामा किनियो, एभरेज गरेर 630 को डब्लुसिसी छ, यो के गर्दा हुन्छ? ओके, जेएफएलमा है त। जेएफएल ट्रेन्डिङमा भएको स्टक होइन, ठुलो हेड एन्ड सोल्डर प्याटर्न बनेको छ। कुनै पनि वृद्धिलाई बेच्ने अवसरको रूपमा सदुपयोग गर्नुहोला, मेरो त सुझाव नै त्यही हो है। एसपीएचएल र एचएचएलले राइट सेयर दिन लागेको हो सर, यसको बारेमा भनिदिनु न भन्नुभएको छ। राइट सेयर त आउन सक्छ, एसपीएचएल सयपत्री हाइड्रोको त प्राय सबै त्यही राइट सेयर ल्याउन त को लागि त यहाँ गरे हो होइन। यो बारेमा खास इन्साइडर त मैले थाहा पाएको छुइनँ होइन, तर राइट सेयर आउन सक्ने नै सम्भावना छ। अब राइट घोषणा भयो, आउने भयो रे भनेपछि उयो आज शिवश्रीमा जस्तै सर्किट लाग्छ होइन। त्यो भएको हुनाले एकचोटि सेभेनको पाइपलाइनमा पनि हुनुपर्छ, हेर्नु होला। सेक्युरिटी एनालिसिसमा जानु होला, राइट इस्यु अनि पाइपलाइनमा जानु होइन। अनि यो लेटेस्ट डकुमेन्ट डाउनलोड गऱ्यो भने त्यहाँ पाइपलाइनमा भएको चाहिँ धेरै हुन्छ, जस्तै बाराईको पाइपलाइनमा छ होइन। यीमध्ये कतिपय आइसकेका पनि हुनसक्छ, ख्याल गर्नुहोला। रिभर फल्सको छ, प्रभु इन्सुरेन्सको छ, युनाइटेड अजोर इन्सुरेन्सको छ, प्रभु महालक्ष्मी इन्सुरेन्सको छ, अनि हिमालयन पावरको छ। यहाँबाट सेकेन्डरी मार्केटमा कारोबारै हुँदैन। यो नेपाल लुब ओइलले किन निकाल्न लाग्यो हो? अनि योभन्दा बाहेक एजिएमबाट एप्रुभ गरेकोहरूको पनि लिस्ट हुन्छ, त्यो चाहिँ तपाईँले मेरो लगानीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो आइपिओहरू, अपकमिङ आइपिओहरू हेर्न सक्नुहुन्छ होइन। इन्भेस्टमेन्ट क्यालेन्डरहरू पनि हेर्न सक्नुहुन्छ। सेयर संसारमा हुन्छ। यहाँ अपकमिङ इस्युज भन्ने छ नि, यो अपकमिङ इस्युजहरूमा चाहिँ यो राइट सेयरको क्याटेगोरीमा सबै कम्पनी लेख्या हुन्छ होइन। तपाईँले भनेको कम्पनीहरू यहाँ सर्च गरेर यसो हेर्नुहोला। ल, ल एचआइडिसिएलको एनालिसिस माग्नु भएको छ। ओके, एकचोटि एचआइडिसिएलको हेर्छु। एउटा फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउट भएको छ होइन। एउटा सर्ट टर्मको लागि यो जुन आजको क्यान्डल नेगेटिभ क्यान्डल हो, यो क्यान्डलले तल झार्छ। 282सम्म वाच गर्नु होला। 282तिर तपाईँको लागि एउटा बाइङ अवसर चाहिँ हुनसक्छ। तर यसरी 345मा टप बनाएर, ठुलो टप बनाएर झरेको स्टक्समा तपाईँले बाई गर्दाखेरि अलवेज स्टप लसप्रति अलिकति ज्यादा ध्यान दिनुपर्ने हुन्छ। एनआइएमबीको टार्गेटमा हेर्नु भएको छ, एनआइएमबीको एकचोटि टार्गेट हेर्छु है त। डब्लु आकार बनिएको छ, राम्रो तरिकाले बटम लागेको छ है, योभन्दा धेरै तल जाँदैन। टार्गेट भनेको अहिलेको लागि तपाईँले 260सम्म राख्नु एउटा, अर्को चाहिँ अस्तिको स्विङको हाई 288सम्मको टार्गेट राख्नु है त। ल, आजको लागि चाहिँ सबै कमेन्टको मैले उत्तर दिएँ। आशा छ कि यो भिडियोले तपाईँलाई केही एनालिसिस गर्न सजिलो भयो होला। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।